राधे राधे। आदरणीय कथा प्रेमी महानुभावहरूलाई सादर अनुरोध गर्दै आज वर्षाले अत्यन्त भयावह स्थिति बनाउन लागिरहेको छ, तैपनि उनै परमात्मालाई सम्झेर आज कथा भन्न लागिरहेको छु। यो वास्तवमा अत्यन्त भयावह कारणले गर्दा मिलान्चीमा 50 जना हराइरहेको कुरा खबर यहाँहरूले सुन्नुभएकै होला। वास्तवमा यो दैव विपत्तिको परेको छ, त्यसकारणले सबैजना सावधान भएर बस्नुहुनेछ भने हजुरहरू समक्ष चाहिँ सादर अनुरोध गर्दै म कथातिर लाग्दछु। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकार वृत्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ओम गुरुमाताभ्यो नमः, गुरुभ्यो नमः, ओम गुरुभ्यो नमः, गुरुभ्यो नमः, गुरुभ्यो नमः। ओम गजाननं भूतागणातिसेवितं कपित्थजम्बुफलचारुवाक्षणं भक्षणम् उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वर वरदाय श्रीप्रियाय लम्बोदराय सकल जगद्धिताय नागननाय श्रुतेज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। आदरणीय सज्जनबिन, भगवत प्रेमीबिन, आज म यहाँहरू समक्ष भगवान गणेश भगवानलाई नमन गर्दै भागवततिर चाहिँ ध्यान चाहिँ लगाई चाहिँ भागवत त्यो कथा जुन छ, अमृत पान छ, जुन सुधा पान छ, त्यो पान म यहाँहरूलाई सुधाउँदैछु। आज एकादश स्कन्ध सारको अध्याय 7 दत्तात्रेयका 24 अन्तर्गत 8 गुरुहरूका कथाहरू यहाँहरूलाई म बताउन गएको छु। अत्यन्त रोचक छ। हाम्रो जीवनमा जुन चाहिँ हाम्रो जीवन छ त्यसलाई चाहिँ कसरी सफल बनाउन सकिन्छ, कसरी साध्न सकिन्छ, कसरी यो जीवन चल्न सकिन्छ, यी सबै कुरा यस कथाबाट उपलब्ध हुनेछ भन्ने आशा लिएको छु। दत्तात्रेय ऋषि र राजा यदुको यो संवाद भागवतमा ठुलो महत्त्वका साथ हेरिएको छ र वास्तवमा यसलाई ठुलो चाहिँ महत्त्व दिएको छ। वैरागी, साधु, संसार, सन्यासी अथवा गृहस्थ किन नहो, यी सबैले यो संसारमा आउनुको वास्तविक कारण के हो, किन आइयो, के गर्न आइयो, यो सबै कुरा यो कथाबाट ज्ञान हुने हुनाले यो अत्यन्त महत्त्वपूर्ण भएको छ। श्रीकृष्ण भगवान देवाधिदेव परब्रह्म परमेश्वर चाहिँ उद्धवलाई के भन्नुहुन्छ भनेदेखि, हे उद्धव, एकपटक हाम्रो वंशमा पूर्वज राजा यदु वन गएका थिए। त्यहाँ उनीहरूले एक त्रिकालदर्शी तरुण अवधूत ऋषि दत्तात्रेयलाई देखेर अत्यन्त अचम्भित भएर चाहिँ सोध्न लाग्नुभयो। के सोध्न लाग्नुभयो भनेदेखि, हे प्रभु, हे दत्तात्रेय हे प्रभु, हे ऋषि, तपाईँ त एकदम महान मान्छे, यसोमा हेर्दाखेरि तेजपूर्ण भयभीत भएको यस्तो जङ्गलमा मैले देखेँ, मैले हेरेँ, ओहो यत्रो तेज, यत्रो चाहिँ मतलब चाहिँ हजुर यत्रो वनमा बसेर यो कसरी चाहिँ हजुरले निर्वाह गर्नुभएछ, कसरी बस्नुभएको छ, यत्रो तेज हजुरमा कहाँबाट आयो, यो कसरी साधना गरेर बस्नुभएको छ, हे ऋषि, हे प्रभु, हामीलाई चाहिँ आज्ञा होस्, मलाई चाहिँ सुन्न अत्यन्त इच्छा छ, सो कुरो मलाई बताउनुहोस् भनेर राजा यदु भन्नुहुन्छ। दत्तात्रेयले भने, राजन, मैले आफ्नो जीवनमा 24 गुरु थापेको छु, 24 गुरु थापेको छु र तिनीहरूबाट प्राप्त व्यावहारिक ज्ञानलाई आधार बनाएर जगतमा आनन्दले घुम्दछु। मेरा गुरुहरूको नाम यो हो भनेर श्लोकमा वाचन गर्नुभएको छ। उहाँ भगवान दत्तात्रेयले चाहिँ भन्नुभयो, मैले 24वटा गुरु थापेको छु, त्यही गुरुहरूबाट लिएको चाहिँ जुन ज्ञान छ त्यही ज्ञानको कारणले म आनन्दपूर्वक वनमा बसेको छु भनेर भन्नुहुन्छ। पृथ्वी वायु वायुराकाश मापोग्नि चन्द्रमा रवि कपोतो अजगर सिन्धु पातङ्गो मधुकृत गज।
मधुवा हरिणो मीन पिङ्गला कुरुरोर्वक कुमारी सरकृत सर्प ऊर्णनाभि सुपेशकृत। पृथ्वी, वायु, आकाश, जल, अग्नि, चन्द्रमा, सूर्य, परेवा, अजिङ्गर, समुद्र, पुतली, माउरी, हात्ती, मह काट्ने मानिस, हरिण, माछा, पिङ्गला, वेश्या, गरुड, चरा, बाज, बालक, कुमारी, कन्या, बाण बनाउने मानिस, सर्प, माकुरा र कुमाल कोटी यी 24 गुरुहरूको आश्रय लिएर यिनैका आचरणद्वारा मैले यस लोक र आफ्नो लागि शिक्षा ग्रहण गरेको छु। दत्तात्रेयका यी 24 गुरुहरू शिक्षा गुरु हुन्, जसबाट कुनै पनि प्रकारको ज्ञान, सबै प्रकारको ज्ञान, कुनै पनि प्रकारको ज्ञान अधुरो हुँदैन, सबै प्रकारको ज्ञान पूर्णता पाइन्छ। उहाँले भन्नुभयो सबै प्रकारका यी जति पनि उल्लेख गरिएका छन् सबैबाट मैले चाहिँ ज्ञान हासिल गरेको छु। त्यसै कारणले यो पृथ्वी पर्यन्त भ्रमण म गर्दछु, जङ्गलदेखि लिएर जल, थल, आकाश, वायु सबैमा म पुग्न सक्दछु भनेर चाहिँ उहाँ भन्नुहुन्छ। तिनीहरूलाई शिक्षा सुरु गरिन्छ। समय, स्थान, आवश्यक अवस्था अनुसार शिक्षा गुरुहरू फेरिन्छन्। व्यक्तिको पहिलो गुरु आमा, दोस्रो गुरु परिवार र तेस्रो गुरु समाज, पाँचौँ गुरु प्राथमिक स्कुल, पाँचौँ गुरु निमावि स्कुल, छैटौँ गुरु मावि स्कुल आदि। त्यस्तै घर आएर धर्म कार्य गराउने पुरोहित गुरु, गायत्री मन्त्र सुनाउने मन्त्र गुरु, वेद पढाउने वेद गुरु आदि सबै गुरुमध्ये भगवानको नाम मन्त्र कानमा सुनाएर आफ्ना शिष्यलाई भगवानको मार्ग देखाउने गुरुलाई पनि शिक्षा गुरु भन्दछन्। आदरणीय, कस्तो राम्रो कुरा भन्नुभएको छ, कस्तो राम्रो शिक्षा छ। यी सबै कुराहरू चाहिँ मनन गर्न अत्यन्त योग्य रहेको छ। गुरुलाई दीक्षा गुरु पनि भनिन्छ, मार्ग देखाउने गुरुलाई पनि दीक्षा गुरु भनिन्छ। अरू गुरु फेरिए पनि दीक्षा गुरु एकै हुन्छन्, कहिले पनि फेरिँदैनन् र फेर्नु पनि हुँदैन भनेर दत्तात्रेय भगवान भन्नुहुन्छ। मेरो प्रथम गुरु हुन् पृथ्वी। पृथ्वीबाट मैले भूतैक्राराक्रम्यमाणो अपि धीरो दैवता दैव सानुगै तत विद्वान चलेन् मार्ग दन्वा शिक्षा छिते व्रतम। धैर्य र क्षमताको शिक्षा लिए। मनुष्यले आफूमाथि अति नै आघात पुर्याए पनि पृथ्वी अत्यन्त धैर्यतापूर्वक बस्दछिन्। आदरणीय भक्त सज्जनवृन्द, कस्तो चाहिँ मतलब चाहिँ शिक्षा यहाँ छ ल हेर्नुहोस्। मनुष्यले एक आपसमा द्वेषको भावना उत्पन्न गरे पनि भगवान चाहिँ पृथ्वी माता जुन जसमा हामीलाई अनेक किसिमका अन्न, अनेक किसिमका घर बनाउने यावत सांसारिक भौतिक सुविधा सबै यही पृथ्वी माताले दिएकी छिन्। त्यस कारणले उनी चाहिँ एकदम सरल स्वभावकी धैर्यताकी जननी हुन्। हामीले पनि त्यो सम्झिनु पर्दछ। सहेरै बस्दछिन्। अनेकौँ गरे हामीले, तर पनि उनी स्थिर भएर बस्छिन्। उनीहरू धृष्टताप्रति रिसाउँदिनन्, क्षमा गर्दछन्। त्यस्तै कारण सन्यासीले पनि आफूमाथि हुने सबै किसिमका व्यवहारप्रति क्षमाको भावना र सन्यासी जीवन पनि पूर्ण रूपमा धैर्यता काम गर्नुपर्दछ। आदरणीय सज्जनवृन्द, आज हामी देख्छौँ, गुरुहरूलाई देख्छौँ, कसमा यस्तो धैर्यता हुन्छ, क्षमाको भावना कहाँ देख्नुहुन्छ, क्षमाको ऊ कहाँ पाठ कहाँ पढ्नु भएको छ, कहीँ पनि देखिँदैन। क्षमा भन्ने वस्तु नै हराइसकेको छ। र सन्यासी मान्छेले चाहिँ त्यो क्षमा भन्ने जुन शब्द उच्चारण भएको छ, त्यो क्षमाको भावनालाई चाहिँ लिनुपर्दछ, क्षमा हुनुपर्दछ भन्ने कुरा यहाँ उल्लेख गर्नुभएको छ।
त्यस्तै पृथ्वी, विकार, पर्वत, वृक्ष आदिबाट मैले यो शिक्षा लिएँ कि जसरी उनीहरू अर्काको हितका लागि पैदा भएका हुन्छन्, उनीहरू हुने हरेक कार्य परोपकारकै लागि हुन्छ। जस्तो वृक्षबाट हावा फैलिन्छ, फल मलको प्राप्ति हुन्छ र वातावरण शुद्ध हुन्छ। पर्वतबाट ढुङ्गा ढुङ्गा पाइन्छ, पानी पाइन्छ। त्यस्तै साधकको जीवनमा पनि परोपकारको लागि हुनुपर्छ भन्ने शिक्षा पृथ्वीबाट मैले पृथ्वीलाई गुरु बनाएँ। एक राजा लावा लस्करसहित कहीँ गइरहेका थिए। बाटोमा उनको टाउकोमा ढुङ्गा बज्रियो। सैनिकहरूले कोलाहल गर्दै ढुङ्गा हान्ने मान्छे खोजे। एउटी बुढी मान्छे ढुङ्गा हानेकी रहेछन्। उनलाई राजाले अगाडि उपस्थित गराए। राजाले धैर्यतापूर्वक सोधे, आमा, मेरो टाउकोमा किन ढुङ्गा बजार्नुभयो? बुढीले भनिन्, महाराज, मैले भोकले छटपटिरहेकी थिएँ, त्यसैले हजुरको सवारी भयो। प्रजा भनेकै राजाको चाहिँ यत्रो तमझम गर भनेर मलाई रिस उठ्यो र मैले ढुङ्गो हाने। महाराज, मेरो बुद्धि भोकले मारिएको थियो, क्षमा पाऊँ। बुढीले यो कुरा सुनेर राजाले मन्त्रीलाई बोलाएर भने, बुढी आमालाई चाहिने जति अन्न दिएर पठाऊ। बुढी साह्रै खुसी भइन्। आफूमाथि ढुङ्गा हानेसँग पनि नारीलाई शान्तिपूर्वक त्यसको कारण सोधेर राजामा यति धैर्यता देखिन्छ। भक्त भागवतहरू, सज्जनवृन्दहरू, वास्तवमा भोकले छटपटेपछि राजाको त्यो टाढ, त्यो बाँड, त्यो हिँडाइ जनता भने पनि पीडित भएर मरिरहेका छन्। जनताहरू भने चाहिँ रोगले, शोकले, भोकले गर्दा पीडित हुन्छ भने कुन जनताले चाहिँ सहन्छन्? आज हेर्नुहोस् त्यसको परिणाम कस्तो भइरहेछ देशमा। तर त्यो बेला त्यो कथाले के शिक्षा दिन्छ भने जुन धैर्यता चाहिँ राजामा हुनुपर्दछ त्यो धैर्यता देखाएर ती बुढी आमालाई बोक्न सक्ने अन्न दिएर चाहिँ राजाले पठाउँछन्। भनेपछि कस्तो धैर्यता हो, कस्तो त्यहाँ क्रोध उत्पन्न गर्नु भएन, धैर्यताले काम देखाउनु भयो र उहाँ ठुलो ज्ञान महान मान्छे कहलिनु भयो। प्रजाले तिरेको करबाट आफ्नो तामझाम चलेको, तर प्रजा चाहिँ भोकै भएको आफूले ढुङ्गा हान्नु स्वाभाविक मान्ने उनीमा आफू गरिने कुनै पनि व्यवहारप्रति सकारात्मक भएर सोच्ने विवेक देखिन्छ। त्यसैले आफ्नो कर्तव्यप्रति सतर्कता गराउने बुढीलाई अन्न पानीको व्यवस्था गरिएको उनले आफ्नो कर्तव्य पालन गरिरहेका छन्। चाहे भए उनले बुढी आमालाई मृत्युदण्ड पनि दिन सक्थे, तर क्षमा गरे, दया गरे, उपकार गरे। सन्यासी यी राजाको जस्तै धैर्यता, विवेकशीलता र क्षमाको भावना हुनुपर्छ भनेर दत्तात्रेयले भन्नुहुन्छ। आदरणीय सज्जनवृन्द, कथाप्रेमी महानुभावहरू, हामीले के बुझ्ने गर्दछौँ भने, के सोच्नु पर्दछ भनेदेखि आज देशमा ती हामीले बुझाएका करहरू, हामीले बुझाएका चाहिँ जुन चाहिँ रुपियाँ पैसाहरू छन्, त्यसको पैसाको करबाट चाहिँ राज्यका शासकहरूले त्यसलाई दुरुपयोग गरेर चिल्ला चिल्ला गाडीमा कुद्ने गर्दछन्। तर जनता भने उता भोकै प्यासै र कुनै पनि इलाज नपाएर तडपिरहेका छन् भने के त्यो चाहिँ सुहाउँदछ त? के त्यो उचित हुन्छ त? यस कथाबाट यो शिक्षा लिन सकिन्छ। त्यस्तै राजा जस्तो एउटा धैर्यवान पुरुष हुनुपर्ने जरुरी छ, जो चाहिँ हामीले जनताको चाहिँ भक्ष्य लिएका छौँ, खाएका छौँ, जनताकोबाट उठेको कर चाहिँ ले चाहिँ हामीले सुख सुविधा लिएका छौँ, त्यो कुरा बुझ्न सक्नुपर्ने असल शासकको कर्तव्य हुन जान्छ। मेरो द्वितीय गुरु हुन् वायु। प्राण र अन्य गरेर दुई प्रकारका वायु हुन्छन्। मैले प्राणवायुबाट यो शिक्षा लिएँ कि जसरी प्राणवायुमा शरीरको रक्षा हुनेसम्म आहारा भए पुग्दछ, त्यसै गरी साधकले पनि अनेक स्वादको एउटै आफ्नो शरीर निर्वाह हुनेसम्म मात्रै भोजन गर्नुपर्दछ।
अन्य बाबु, मैले यो शिक्षा लिएँ कि सङ्गतका कारण कसैको गुण वा अवगुण आफूलाई आए पनि त्यसलाई सधैँभरि धारणा गर्नु हुँदैन, चाहे तिनको दुर्गन्ध होस् या फुलको सुगन्ध। हावाले एकैछिन मात्र बोक्दछ। हावा भनेकै ठाउँ ठाउँमा घुम्छ, तर कहिले पनि आसक्त भएर बस्दैन। सन्यासी पनि त्यस्तै हुनुपर्छ। अर्को शिक्षा के ग्रहण गर्नुभयो भने वायुबाट जसरी हामी लिन्छौँ, हामीलाई चाहिँ यो प्राण जुन वायु छ त्यो वायुले छोडिदिएपछि यो मुढो ढल्दा जस्तै गरेर यो ठन ढल्दछ। त्यस कारणले चाहिँ हामीले अन्न लिने पनि हाम्रो प्राण बचाउनको लागि मात्र लिने हो, अत्यधिक भोजन गर्नु हुँदैन। त्यसै यो दुर्गन्ध पनि आएका छेमछेममा चाहिँ कसैको गुण आफूमा आए पनि त्यसलाई छिट्टै बदाल्नु पर्ने चाहिँ जुन चाहिँ शक्ति छ त्यो वायु जस्तै हावा जस्तै चाहिँ हुनुपर्दछ। किनभने हावाले एकैछिन आउँछ, सर्लक्क फेरि चाहिँ छोडिदिएर अन्तै जान्छ। हो त्यस्तै पनि मनुष्यमा कुनै गुण आयो, खराब गुण आयो भने त्यसलाई छ्वाट्ट फ्यालेर नयाँ गुणहरू चाहिँ खोज्नु पर्दछ। त्यसबाट त्यो किसिमको चाहिँ शिक्षा पाउन सकियो भनेर भन्नुहुँदछ। जसरी आकाशले सबैलाई आफूमा अटाएको छ, त्यसरी साधकले पनि आफूले प्राप्त गरेको ज्ञानभित्र सबैलाई अटाउनु पर्दछ। मेरा चौथा गुरु हुन् पानी। पानीबाट आफ्नो हृदय सधैँ स्वच्छ राख्नुपर्दछ भन्ने शिक्षा पाएँ। जसरी जलको वास्तविक स्वभाव हुन्छ, स्वच्छ हुन्छ, त्यसै गरी मनुष्यले पनि आफ्नो हृदयलाई, आफ्नो मनलाई स्वच्छ राख्नुपर्दछ भनेर बताउनुहुन्छ। मेरा पाँचौँ गुरु हुन् अग्नि। अग्निबाट मैले शिक्षा लिएँ कि अग्नि जसरी तेजस्वी प्रकाशवान हुन्छ, त्यसै गरी साधकले पनि आफूले तपस्या रूपी तेजको सङ्ग्रह गरेर ज्ञान रूपी प्रकाश फैलाउनु पर्दछ। जसरी आफूभित्र मिल्न आउने जोसुकै भए पनि अग्निले जलाएर खरानी बनाइदिन्छ, त्यसै गरी साधकले पनि आफूमा भएको दुर्गुण ज्ञान रूपी अग्निमा जलाएर खरानी बनाउनु पर्छ। जसरी अग्निसँग सञ्चयको भाँडो हुँदैन, जे भेट्छ त्यसैखेरै सकिदिन्छ, त्यसै गरी सन्यासीले पनि कुनै वस्तुको सञ्चय गर्नुहुँदैन मेरा भनेर चाहिँ भन्नुहुन्छ। जस्तो अग्निले कुनै पनि कुरा सञ्चय गर्दैनन्, अग्निले पाए सबैलाई चाहिँ खाइदिन्छन्, सबैलाई डढाइदिन्छन्। त्यसै गरी सन्यासीले पनि कुनै पनि दुर्गुणहरू, दुर्विचारहरू, दुर्भावनाहरू त्यो सबै के गर्नुपर्छ भने अग्निले खाए जस्तै गरेर त्यो डढाइदिनु पर्दछ, त्यसलाई चाहिँ भस्म गराउनु पर्दछ भनेर दत्तात्रेय भन्नुहुन्छ। मेरा छैटौँ गुरु हुन् चन्द्रमा। चन्द्रमाको कला गडबड भए पनि वास्तविक चन्द्रमा कुनै गडबड हुँदैन। त्यसै गरी जन्मनु, मर्नु, मोटाउनु, दुब्लाउनु आदि शरीरको धर्म हो, न कि आत्माको भन्ने शिक्षा मैले चन्द्रमाबाट पाएँ। मेरा सातौँ गुरु हुन् सूर्य। उनको पृथ्वीमा भएका पानीका स्रोतबाट जल खिचेर समय समय त्यही पानीबाट वर्षा गराउँछन्। यसै गरी योगी पुरुषहरूले पनि शास्त्रबाट ज्ञान सिकेर त्यो ज्ञान समाजमा बाँड्नुपर्छ भन्ने ज्ञान मैले सूर्यबाट पाएँ। सूर्यबाट कस्तो चाहिँ महत्त्वपूर्णको कुरा चाहिँ भन्नुभयो भनेदेखि जो चाहिँ ज्ञान सञ्चय गरेर सारा विश्वभरि चाहिँ त्यो ज्ञान फिजाउनु पर्दछ। जसरी सूर्य भगवानले गर्नुहुन्छ त्यसै गरी त्यो ज्ञान चाहिँ विश्वभरि फिजाउनु पर्दछ। मेरो जीवनमा आठौँ गुरु एक परेवाको जोडी हो। मेरो आठौँ गुरु को हो त भने परेवा हुन्छ नि, हजुरहरूले देखेको छ नि, त्यो परेवा हो। कपोत कच्छ नारण्ये कृत निडो वनस्य पतौ कपोत्या भ्रया सार्ध वास कथचित क्षमा। कुनै जङ्गलमा एउटा परेवा बस्दथ्यो। त्यसले कुनै परेवासँग घरजम गरेर बच्चा कुरोलो परेवाका जोडी खुब आनन्दले बच्चाका लागि चारो खोजेर ल्याउँथे। एक दिन चरो चारो खोज्न गएको बेला एउटा भ्यादा सिकारीले तिनीहरूका बचेरालाई जालमा पारो। एकछिनपछि परेवी आएर बच्चाको नजिक जाँदा ऊ पनि जालमा परी। जहान बच्चा छुटाउन कोसिस गर्दा गर्दै परेवा पनि जालमा पर्यो। ती सबै भ्यादाले गुटुमुटु पारेर लग्यो। यी सबै घटनाले मैले निहालेर हेरिरहेका थिएँ। यसैबाट मैले नाति स्नेह प्रसङ्गो वा कर्तव्य क्वापि केनचित कुर्वान् विन्देत सन्तापं कपोत इव दीनधि। साधकले स्नेह बन्धनमा पर्न नहुने रहेछ भन्ने शिक्षा मैले परेवा र ती जोडीहरूलाई गुरु बनाए। आदरणीय सज्जनवृन्द, जस्तो हामीले देख्दछौँ काहीँ कुनै ठाउँमा भ्यादा हुन्छन् जसको दिलमा, जसको भित्री भावमा, जसको चाहिँ हृदयमा कुनै पनि दया, कुनै पनि भाव त्यो हुँदैन। उसले केवल के खोज्छ त भने खालि मार्न पाए हुन्थ्यो र खान पाए हुन्थ्यो, भक्ष्य गर्न पाए हुन्थ्यो भन्ने कुरा जहिले पनि सोध्दछ। त्यस कारणले गर्दाखेरि सज्जनवृन्द, यहाँहरू समक्ष के अनुरोध, जसरी परेवाले चाहिँ परेवाको आसक्त धेरै हुनु हुँदैन। आसक्त धेरै भएपछि के हुन्छ भनेदेखि मृत्युको चाहिँ मुखमा परिन्छ भन्ने कुरा परेवाबाट शिक्षा प्राप्त भएको हुँदाले यी कुराहरू वर्णन गर्दै आज म यही समाप्त गर्न लागिरहेको छु। आदरणीय कथाप्रेमी महानुभावहरू, हामीले परेवा जस्तो जुन माया, जुन दृढ प्रेम छ, बच्चाहरू सबै ब्यादाले लगेपछि जालमा फसेपछि माउ पनि त्यहीँ गएर अर्को पोथी भाले त्यहीँ गएर चाहिँ मर्दछन्। त्यस्तो अगाध प्रेम चाहिँ हामीले राख्नु हुँदैन। अगाध प्रेम भयो भने हामी पनि त्यो मृत्युको मुखमा जान बेर लाउँदैनन् भन्ने परेवाबाट शिक्षा लिन सकिन्छ भन्दै आज कथालाई यहीँ विसर्जन गर्न लागेको छु। भक्त सज्जनवृन्द, भगवानका यी कथा गुणहरू यहाँहरू समक्ष पुगेको खण्डमा सबैले यो कथालाई अत्यन्त अन्त पनि सेयर गरेर पुर्याइदिनु हुनेछ भने यहाँहरूको हार्दिक हार्दिक हात जोडेर प्रार्थना गर्दै यो एकदम दैविक प्रकोप, यो 3-4 दिनसम्म दैविक प्रकोप रहेको हुनाले सबैजनालाई चाहिँ सूचना, सबैजनालाई चाहिँ के अरे प्रार्थना गर्दै यहाँहरू सबैले चाहिँ सचेत भएर रहनुहोला भन्ने चाहिँ कामना गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हरि ओम तत्सत। श्री राधे राधे।